पूर्व रहस्यको हाम्रो कर्म सिद्धिन्छ, अर्थात् कार्य सकिन्छ। जम्मा हामीले अहिले के गरेका छौँ? खालि जस्ट जन्मपूर्व रहस्य मात्र गरेका छौँ। यसमा के के हुनसक्छ? हाम्रो घर शान्ति हुनसक्छ, होइन? झन्डा राख्ने मिसी हुनसक्छ, त्यही बेलामा सबै कुराहरू हुनसक्छ। मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको छु कि यदि त्यस्तो छ भने, धेरैवटा पाठ पढ्नुपर्ने छ भने पहिलो अन्तर्विन्ती गर्ने, तिनवटा पनि यो पाठहरू वाचन गर्न सक्छौँ हामी, है। तर लामो गर्नु परेन, छोटो छोटो गर्ने सकिहाल्छ है। छोटो छोटो गर्ने सकिन्छ। तिनवटा वाचन गर्ने अनि फेरि अर्कोमा लाने, त्यो गर्दाखेरि अर्को दोस्रो अन्तर्विन्तीमा लान सकिन्छ है। अस्ति रामसिंह सरले पनि त्यही भन्दै आइसिन्थ्यो, होइन? अहिले हामीले गर्ने पनि त्यही हो। जम्मा तिनवटा अन्तर्विन्तीमा हामी सिद्ध्याउने भनेको हुन्छ। यदि घरको परिवारसँग हामीले पहिला चाहिँ हरेक उसमा चाहिँ अन्तर्विन्ती राखेको हुन्छ नि त, अनि घरको परिवारले त्यो चाहनुहुन्छ भने त्यही गर्दा पनि हुन्छ, समय दिन सक्नुहुन्छ भने उहाँहरूको लागि हुन्छ। तर अहिले चाहिँ हाम्रो छिटो छैटोको लागि यति मात्रै गर्ने चलन छ है। यति चाहिँ गर्ने गरिन्छ तिनवटा अन्तर्विन्तीमा। जस्ट अहिले पनि हामीले जन्मपूर्व रहस्यको एउटा निस्सी वाचन गऱ्यौँ, त्यस पछाडि शिर उठायौँ, त्यस पछाडि के गऱ्यौँ? आशीर्वाद गऱ्यौँ, सक्यौँ है। यहाँ आएर सकिन्छ। अब विशेष गरी अब हामीले के गरेका छौँ अहिले? जन्मपूर्व रहस्य भनेको हाम्रो गर्भमा भएको बच्चालाई को लागि चाहिँ हामीले गरेका छौँ है। अब घर परिवारसँग चाहिँ हामी एकछिन परामर्श गर्ने है। स्वयं प्रमुखजीले जय प्रेम, कस्तो लाग्दैछ सर?
राम्रो लागिरहेछ।
अनि हाम्रो चेलीलाई कस्तो लाग्दैछ? यसरी हामी सोध्ने होइन, उहाँलाई पनि सोध्ने। अनि अब हामी तिनैजनालाई है, बाबा आमा घर परिवार सबैलाई है, अब हाम्रो गर्भमा एकजना हाम्रो घरमा होइन, या हाम्रो चेलीको शरीरमा चाहिँ नयाँ पाहुना होइसिन्छ, अर्थात् गर्भमा हाम्रो नयाँ पाहुना हुनुहुन्छ। उहाँको स्वास्थ्यको लागि हामी अत्यन्त ख्याल गर्नुपर्ने हुन्छ है। अनि उहाँको स्वास्थ्यको लागि स्वयं आमा मात्र होइन, हाम्रो घर परिवारको सबैको दायित्व हुन्छ। उहाँलाई केयर गर्नु, उहाँको स्वास्थ्यलाई केयर गर्नु हामी सबैको दायित्व हुन्छ। उहाँ आमा बन्नेवाला चेलीको मात्र होइन, हाम्रो सरको पनि त्यतिकै दायित्व हुन्छ। अन्य सासू ससुरा सबैको हाम्रो त्यति नै दायित्व हुन्छ। हाम्रो एक घर परिवारको लागि मात्र होइन, हाम्रो छरछिमेकको पनि हाम्रो दायित्व त्यतिकै हुन्छ, त्यतिकै भूमिका हुन्छ कि हाम्रो समाजको एउटा नयाँ पाहुना आउँदै हुनुहुन्छ, समाजले पनि उहाँलाई कस्तो स्थितिमा राख्न सकिन्छ, बच्चा कस्तो हाम्रो समाजमा आउनुहुने पाहुनालाई हामीले कसरी स्वागत गर्छौँ, कस्तो किसिमको बनाउँछौँ, त्यो हाम्रो समाजको दायित्व हुन्छ। त्यसैले अब हाम्रो गर्भमा पाहुना हुनुहुन्छ, उहाँको लागि स्वास्थ्यको लागि हामीले जे पाए त्यही खानेकुराहरू खानु भएन, होइन? धुम्रपान मद्यपान सेवनहरू गर्नु भएन, नराम्रो बोली वचनहरू हामीले बोल्नु भएन। हामीले सकेसम्म बच्चा आफ्नो गर्भमा हुन्जेल धेरै रिस राग क्रोध आक्रोशहरू कहिले पनि नगर्ने, सधैँभरि खुसी रहने, अनि सधैँभरि राम्रो राम्रो कुराहरू मात्र सोच्ने, नराम्रो कुराहरू नसोच्ने, जसले गर्दाखेरि हामीले राम्रो सोच्दाखेरि हाम्रो बच्चाभित्र भएको बच्चालाई पनि राम्रो असर पर्छ, राम्रो प्रभाव पर्छ। त्यसो हुनाले राम्रो हाम्रो बच्चाहरू चाहिँ जन्मिन सक्छ। बेला बेलामा बच्चाहरूलाई कस्तो छ चेक जाँच गराउँदै गर्ने, अनि हामीले खाएको खानेकुराहरूले के असर गर्दैछ त्यसलाई निहालिराख्ने, पहिला चाहिँ हामी के गर्यौँ, हाम्रो बालबच्चाहरू राम्रो होस् भनेर हामी चाहँदा चाहँदै पनि हामी के गर्छौँ, जाँड रक्सीहरू खान्छौँ, चुरोट बिडीहरू खाइदिन्छौँ। त्यसले गर्दाखेरि हाम्रो भित्र निकै नै बच्चाहरूलाई असर परेको हुन्छ। बच्चाको गर्भमा नै उहाँको दिमागमा चाहिँ असर परिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूलाई नखाने, हामी धेरै ठुलो आवाजहरू हो हल्लामा नबस्ने, त्यसरी शान्त वातावरणमा सधैँभरि भगवान्प्रति समर्पित हुँदै हामी सधैँभरि बच्चाको लागि राम्रो राम्रो कुरा लिएर हामी अगाडि बढ्नुपर्छ है। यहाँहरूको जीवन सधैँ राम्रो हुन सके। धन्यवाद। जय प्रेम। यसरी काउन्सिलिङ गर्ने है। अब यति काउन्सिलिङ गरिसके पछाडि।